माताजी नमस्कार है।
नमस्कार भाइ, नमस्कार सम्पूर्णलाई है।
तपाईँको जस्तो कि तपाईँले दिएको टिप्सबाट चाहिँ धेरै नेपाली जनताहरू खुसी छन् नि माताजी, के छ तपाईँमा चाहिँ के छ त्यस्तो क्षमता? पुरै तपाईँले त छर्लङ्गै मिलाए अथवा मेरो चाहिँ कुरो ठ्याक्कै मिल्यो, माताले के अचम्म गर्नुभयो भन्नुहुन्छ क्या? तपाईँले जादुको छडी हान्नु पर्यो।
होइन, जादुको छडी त यहीँ हान्छु त, यहाँ हेराउन आउनेलाई जादुको छडी गरिदिएको छु। पेटभित्र के छ, गोजीमा के छ, के खाएर आयो सब देख्ने हो त म त यहाँ। म त धामी झाँक्री त होइन त, भविष्य व्यक्ता हुँ। र जादुको छडी त्यो छँदैछ बाबु, त्यो 30औं वर्षदेखि
तपाईँलाई त्यस्ता कुराहरू चाहिँ कहाँबाट आउँछन् क्या?
आइहाल्छ नि, सामान्य हो त। बुढापाकाले भन्छन्, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ नि, तपाईँ पनि बोले भइगयो त। धेरै कुरा सिके जाने है भाइ, 4 महिनामा, 4-5 महिना धेरै मान्छेले फलो गरे है।
धेरै कुरा सिकेँ।
दाँत सुकिला भयो अरे, दाँत किराले खानु बन्द भयो अरे, दाँत दुख्ने बन्द भयो अरे, बडो खुसी पो भएँ त म त। किडनीको स्टोन गयो अरे, किडनीमा स्टोन कति 7 पोइन्ट 8 पोइन्ट कति 9 पोइन्ट कति भएको पनि गयो अरे। ओहो, म त धेरै खुसी छु भाइ।
अनि घरमा मनी प्लान्ट राख्दा चाहिँ के हुन्छ भनेर पनि धेरैले सोध्नु भयो क्या माताजी।
अब कतिपय बोट बिरुवाहरू अक्सिजनका कारणले पनि राम्रो हुने भए प्रभाव, जस्तो तुलसी, मनी प्लान्ट होइन, पारिजात, धुपी होइन, बेलपत्र, यस्तै खालका कुराहरू अब अलि धेरै जग्गा भएको ठाउँमा त बहुतै राम्रो हो। अब त्यो मनी प्लान्ट त प्राय गरेर राख्ने घरमा त प्रगति उन्नति, निकै उनीहरूका छोरा नातिहरू बढ्दै गएका, कोही त्यसरी बिरामी हुँदैनन्, केही न केही शान्ति नै भएको छ है घरमा। मैले पनि देखेको कुरा चाहिँ भन्ने, मैले रोप्या त छैन भाइ, त्यसले सकारात्मक एकदम हुन्छ नि सन्देश सकारात्मक दिन्छ।
ए मनी प्लान्ट राख्दाखेरि के पैसै पैसा हो? पैसाको चाङै चाङ पनि हुन्छन् भन्छ नि धेरै।
होइन, चाँगै चाङ त भाइ चटपटे बेच्नेका पनि चाँगै होलान्, हात हेर्नेका पनि चाँगै होलान्, मुख हेर्नेका पनि होलान्, धामी झाँक्री गर्नेका पनि होलान्, साग बेच्नेका पनि होलान्, हुन्छन्। कर्म गरेको फलअनुसार फल पाउने नै हो नि।
भनेपछि के छ यो मनी प्लान्ट राख्ने पनि केही साइज जोराउनु पर्छ कि हेर्नुपर्छ कि?
अब होइन, अब यसको के साइज जोराउनु र समयअनुसार बिरुवा रोप्ने नि, त्यही अनुसार कसैले भित्र पनि रोप्छन्, कसैले बाहिर, वास्तवमा भित्रै रोप्ने हो होइन।
अनि त्यो लहरा आउँछ नि माताजी, त्यो राम्रो हो भनेपछि।
त्यसको लहरा त्यस्ता घरमा मैले प्रगति नै भएको देखेको छु। यति बोलौँ न, धेरै कुरा त अब मान्छेले सबै देखे जति भन्नु किन, यहीँ आउँछन् बुझ्छन् नि होइन।
भनेपछि तपाईँ सबै कुरा नभन्ने।
मैले 100मा 25% मात्रै जानकारी दिएको छु युट्युबबाट।
अनि के छ जस्तो कि अब कतिले बर पिपलै अब राखेका हुन्छन्, पानी चढाउँछन् होइन घरमै, अथवा कतिपयले चाहिँ अब आँपको बोटहरू राखेका हुन्छन् पूजाको लागि, के हो त्यो चाहिँ माताजी सङ्केत के गर्छ?
आँप घरभित्र नरोप्नु, बरपिपल त हुँदै हुँदैन। उम्रेका छन् भने शनिबारको दिन जरैसँगले लगेर बाहिर अलि अलग्ग चौतारीतिर रोपिदिनु, शनिबारको दिन हो। पिपललाई बिहिबार छुने हुँदैन, बिहिबार पिपलको ठाउँमा गएर बस्नु पनि हुँदैन। अक्सिजन प्राप्त एउटा हो, तर अनुहार नहेर्नु भनेर पनि भन्दथे उहिले सुनेको कुरा नै। मैले पनि जानकारी पहिला पनि दिइ त सकेको हो, फेरि पनि दिनुपर्ने भयो। र आँप घरभित्र नरोप्नु, त्यसको जराले सन्तानलाई क्षति गराउँदछ। क्यान्सर, किडनी स्टोन अथवा चाहिँ माइग्रेन अथवा ब्रेन ह्यामरेज जस्तो खालको डरलाग्दो डरलाग्दो रोगहरू हुन्छ, किनभने यो जराहरूले असर गर्छ छोरा नाति पनातिहरूमा, खनातीहरूमा। त्यहाँ निकै निको नहुने रोग लाग्दछ त्यो परिवारमा, त्यो घरमा भाइ होइन। अब घरमा बरपिपल होइन, अघि भने मैले पारिजात रोप्न सकियो, अमला रोप्न सकियो होइन, अब धुपी रोप्न सकियो, तुलसी रोप्न सकियो। तुलसी प्राय कतिको सबैको घरमा हुन्छ है।
तुलसी राख्दा चाहिँ के हुन्छ माताजी घरमा?
तुलसीको महत्त्व छ नि, थुप्रै छ नि। माताको रूपमा हामी सम्मान गर्छौँ, हामी प्रे गर्छौँ, हामीलाई तनाव भयो भने हामी त्यहाँ जान्छौँ, हामी दर्शन गर्छौँ, हामी जल दिन्छौँ। अब कतिपय तराईमा जस्तो यहाँ काठमाडौँमा त्यति चाहिँ हुँदैन, त्यो चाहिँ अब तपाईँले बुझ्नुभएकै कुरा छ। र प्राय गरेर कोठामै लगे पनि अक्सिजन प्राप्ति, वारवारी अक्सिजन आउने भयो। अब पिपलको जति नआउला, कतिपय बरपिपलमा गएर बसे जस्तो नहोला कतिजनालाई, यो कुरालाई धेरैजना जनताले बुझि नै सक्नुभएको छ, कतिपय मैले भनिराख्नै पर्दैन। र बर पिपल र आँप जरा पुरा कडा रूपमा जरा जाने चिज नरोप्नु। अलि धेरै एक रोपनी वरपरका जग्गा छन्, दुई चार रोपनी जग्गा छन्, खैर पनि रोप्न सक्नुहुन्छ। र अमलामा पनि पानी चढाउन सक्नुहुन्छ अमला रोपेर। यो कुरालाई ख्याल गर्नुहोला।
एकछिन है माताजी।
कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छँदैछ।
माताजी अनि कतिपयले चाहिँ घरमा माछा पनि पाल्छन् नि, राम्रो हो?
कुनै पनि जनावरहरूलाई माया गरेको त बहुत राम्रो नि। साङ्ला मार्नु हुँदैन, झिँगा मार्नु हुँदैन, कमिला मार्नु हुँदैन, यिनीहरूका आफ्नो आफ्नो आत्मा छ।
अनि साङ्ला त्यसो भए घरमा राख्न दिने?
किन मार्नु त? आउँछन् जान्छन्, सफा पारौँ न, किन साङ्लो आउँछ कठैभरि? त्यो साङ्लो पनि त मेरो कोही आफन्त होला नि, पूर्व मेरो आफन्त पर्ने मान्छे होला नि, मेरो साथी होला नि, भेट्न आएको होला नि। म त त्यस्तो लाग्छ भाइ। एकपल्ट मैले तपाईँलाई भनेको थिएँ, म केही पनि मारेको छैन कि भाइ, मैले उयो जाडोको चिसोको मैले चप्पल लगाएको थिएँ, अनि यस्तै को मान्छेको भिड थियो, ऊ त्यो ढोकातिर गएको साङ्लो किचिएछ क्या भाइ।
होइन। यस्तो हेरेको साङ्लो मरिरहेछ, हे भगवान् मैले ठुलो पाप गरेँ भन्ने भयो। त्यसैले मान्छेले मलाई त्यसपछि निकै गाली गर्न थाले, मैले पाप गरेको थिएँ कटियो भनेर सम्झेँ।
घरमा साङ्ला राख्ने माताजी त्यसो भने
साङ्ला राख्ने होइन, साङ्लै पर्न नदिने, किन मार्नु किन मार्नु, तितेपातीहरू ल्याएर राख्ने, धुपहरू बालिदिने, केही न केही धुपहरू जान्छ नि भाइ, कपुरहरू छेउछेउमा राखिदिने, लसुनका पत्ताहरू राखिदिने होइन, प्याजको रसहरू हालिदिने, तिनी बाहिर भाग्छन्, भाग्ने चिज गराइदिनु पर्यो।
साङ्ला पाल्ने,
जस्तो अब कमिला आइरहन्छन् भने चिनीहरू गुलियोहरू चिजबाट टाढा गर्नु
साङ्ला भनेपछि घरमा राम्रो है माताजी एकदम।
राम्रो होइन। कुनै पनि जनावर राम्रै हो, मुसा साङ्ला भ्यागुतो सबै राम्रो।
अनि उडुस पर्छ धेरैमा,
उडुस पनि केही न केहीको कसैको आत्मा त हो नि, भोलि तपाईँ पनि त्यही हुनुहुन्छ, म पनि त्यही हुन्छु। कठैभरि किन हत्या गर्ने उसलाई, किन मार्ने, उसको आत्मा छैन।
भनेपछि उडुस घरमा आएको राम्रो हो, धेरैले सङ्केत नराम्रो हो भन्छन् माताजी।
उडुस हतपति आउँदैनन्, सुन्नु न, उडुस हतपति आउँदैनन्। उडुस आउनु राम्रो त होइन, अलक्षिणी नै लाग्छ। उडुस आउन नदिनलाई शुद्ध पवित्रता हुने, लुगाहरू सुकाइराख्ने, घाममा सुकाउने भन्छ नि असोज महिनामा घाममा सुकाउँछ लुगाहरू कहिले होइन, त्यसको पनि एउटा छुट्टै महत्त्व छ नि। धमिरा लाग्दैन, उडुस धमिरा एकदमै नराम्रो हो।
भनेपछि उडुस के कारणले आउँछन् घरमा?
अब त्यस्तै फोहोर मैला जुम्रा परे नुहाउँदैनन्, कटकटिएर बस्छन् भने पर्ने हो भाइ। केही
भनेपछि धेरैको घरमा त उडुस छ भन्छन्, कतिपय अब हिरासततिर उडुस छ भन्छन्,
मैले उडुस अब त्यहाँ फोहोर धेरै भयो, त्यही भयो, लुगा त्यही होला, धोए छैन भाइ।
तपाईँ घरमा उडुस छैन?
मैले युरोपमा उडुस देखेँ, दुबईमा उडुस देखेँ, त्यो एक दुईवटा उडुस यहाँ घरमा आएको थियो, गइगयो कता गयो। लुगामा उडुस भाइ, अब टोक्ने पनि मजाले टोक्दो रहेछ।
अनि तपाईँ फेरि उडुस आएको राम्रो फेरि भन्नुहुन्छ।
हङकङमा मैले यत्तिकै उडुस देखेँ, दुबईमा उडुस देखेँ, युरोपको कुन देशमा थिएँ होइन भन्नु
उडुस घरमा आउँदा चाहिँ के के कस्तो नराम्रो भन्दा नि के हुन्छ भने
होइन। नराम्रो त अब चिलाउने रोग लाग्यो, फोहोर भयो, खड्याङ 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 जिउ कनाइराख्नु पर्यो, टोक्ने भयो, रगत खाने भयो।
अरू दशा लाग्ने पनि हुन्छ भन्छन् नि त।
धमिरा आउँदा चाहिँ स्पेसल दशा लाग्ने हो। अब उडुस आयो दशा, धमिरा काठमा लाग्ने हो।
काठमा लाग्ने होइन र धमिरा त माताजी?
धमिराले खायो भने त्यसरी नै सक्छ सबैलाई, कि घरमा बिरामी हुन्छ कि क्षति भोग्नुपर्छ। उडुस लाग्नु राम्रो हो, धमिरा लाग्नु राम्रो होइन। धमिरा उडुस उस्तै हो, तर धमिरा झन् खतरनाक
धमिरा त धेरै ठाउँमा लागेको सुनिँदैन नि त मैले।
होइन। लाग्छ, लागेपछि त्यसले सखापै बनाइदिन्छ, सकियो।
गाउँघरमा मात्र लाग्ने भयो धमिरा।
होइन गाउँघर होइन, ऊ इटरीमा लागेको थियो मेरो घरमा, त्यसपछि बिरामी समस्या के के भइरहेको छ, मैले यसो विचार गरिदिएँ। सब त्यो फर्निचरको सामान सबै काठ अनुसार पनि लागिरहन्छ, रङ कलर लगाइराख्नु पर्यो नलागोस् भन्नको लागि। फोहोर थुपार्न भएन, वरपर झार जङ्गल छ भने पनि आउने होला नि त होइन। अब सर्पहरू आइरहन्छन् भने अनौठो सङ्केत हो होइन, भगवान्को एकदम अनौठो केही सङ्केत।
घरमा सर्प आयो भने अनौठो,
जस्तो एउटा घरमा अस्ति म भर्खर गएँ कि भाइ, बुवा बितेको 3 दिनमा आमा बित्नुभयो, म पनि यो के के जाति लिएर गएको थिएँ। अनि त्यो भाइले पोहोर 1 वर्ष पनि भएको छैन क्या, उहाँको खाटमुनि चाहिँ सुत्ने बेडमुनि नै सर्प आएछ कि, यत्रो सर्प आएछ। अनि हामीलाई कतै घुम्न गएका थियौँ हामी, त्यो 6-7-9 महिनापछि उहाँहरू बित्नुभयो कि बुवा आमा पनि, उहाँको अचम्मै भयो क्या। अब 3 दिनको फरकमा यसरी कोही बित्दैन।
घरमा सर्प आयो भने बित्दो हुन्छ है मान्छे।
सुन्नु न, त्यस्तो आयो भने के होला भने भाइ, अब यो कहिले नआउने कुरा यसरी आउँदा के अनौठो के सङ्केत दिएको जस्तो लाग्यो। अब मार्न चाहिँ हुँदैन थियो, मारे भने कि के भने हौ, मारे भने जस्तै लाग्यो मलाई, मारे नै क्यार आयो, मारे नै क्यार हो।
सर्पलाई मारे,
अनि किन मार्नुभयो भन्यौँ हामी, मेरो एउटा दिदी आकृति अनि त्यो अनिल भाइ हामी थियौँ होइन, 2-4 जना। अनि मारेकै हो। अनि किन मार्नुभयो बाबु, दशा लाग्छ भने नभन्दै त्यो भाइ पनि अन्त्य बस्नुभयो। त्यसपछि बुवा आमा त्यो भयो। मेरो घरमा आजभन्दा धेरै वर्ष अगाडि, 10-12 वर्ष अगाडि अब यत्रो ठुलो सर्प बाबु, यो ठुलो केटाहरूको तिघ्राभन्दा ठुलो, सुहाँ सुहाँ गर्दै वरपरका गाउँका मान्छेले मारे, हत्या गरेछन्। त्यसरी बसाइ नै सर्नु पऱ्यो कि, त्यस कारणले त्यसले बसाइ सराउँछ, हानि गर्छ, नोक्सान।
सर्प घरमा आयो भने बसै सराउँछ,
मारो भने आएको त राम्रो सुन्दर भइगयो नि, अब आए किन आउनुभयो, उहाँलाई पूजापाठ गर्नु पऱ्यो नि, धुपद्वार गर्नु पऱ्यो नि।
तर सर्पलाई मार्यो भने दशा लाग्यो।
अब दशा लाग्यो, कुनै पनि जनावरलाई नमारौँ। अब तपाईँको बाघ आउँछ, तपाईँको बारीमा बाघ आउँछ, गजरङ्ग बाघका पाइला छन्, आइरहन्छ बाघ अनि चितुवा भने किन आउँछ थाहा छ? त्यो घरको केटी अथवा केटो या कोही मान्छे चाहिँ पातकी, चरित्रहीन अथवा अर्का परपुरुष परस्त्रीसँग सम्बन्ध राख्छ भने ती जनावरहरू घरमा आउने आक्रमण गर्ने पनि हुन्छन् है। अर्को कुरो
ए घरमा बाघ आयो भने चाहिँ चरित्रहीन हुन्छन्।
एकदम घरमा मात्रै होइन, उसको बारीमै आयो भने उसले पातकी काम गरेको हुन्छ, ऊ शुद्ध कर्ममा बसेको हुँदैन। त्यसपछि उनीहरू बाघ आउने, गर्जिने या बाघले खायो, चितुवाले चिथरो खायो भनिन्छ नि, त्यो चाहिँ त्यही नै। हात्तीबाट पनि त्यही नै हो। खराब मान्छे कसैलाई मारेको थियो ऊ जन्ममा अगाडि नै, यही जन्ममा कसैलाई हत्या गरे, बच्चै मारो, मिसक्यारेज बच्चा फालिरहेको भने हात्तीले मारो भनिन्छ नि। कोहीलाई मार्दैन, कोहीलाई मार्छ।
बाघले मारो भनिन्छ नि, कारण त्यही नै हो भाइ, बुझ्नुभयो? त्यो चाहिँ खायो बिचरा भन्छौँ हामी, तर उनको कर्मले उनको मृत्यु हुँदैछ। त्यसैले कोही चिजलाई अब ठुलै उसले ऊ जन्ममा हात्तीलाई मारेको थियो र उसलाई मारे, यो सबै कुरा बदला हुन्छ क्या भाइ, जेको पनि बदला हुन्छ। तपाईँलाई अब मलाई कसैले गाली गर्दैछ, उसले मलाई बदला किन लिन्छ? ऊ आफै सकिन्छ नि त। मैले त देखा पाडी भने हो, जानकारी दिया हो, सूचना दिया हो, होइन? अब घरमा बिरालो आइराख्नु त्यो पनि राम्रो कुरा भयो। साना भँगेराहरू आएको झन् धेरै राम्रो, भँगेराले बच्चा काटेको बहुत राम्रो, परेवाले बच्चा काट्छ, परेवाले टोयलेट गर्छ भने घरमा बिरामी हुन्छ, ऋण लाग्छ, क्षति हुन्छ, नोक्सान हुन्छ, सन्तानहरू काटाकाट कुटाकुट हुन्छ, विवाद पर्छ, एउटै घरमा बसेका दाजुभाइ छुटिएर बस्नुपर्छ। यस्ता कुरा धेरै छन्, सबै सुनाउनु हुँदैन।
अनि के छ, कतिपयको चाहिँ अब बिरालो घर नजिक आएर रोयो अथवा कुकुर रोयो अथवा भनौँ काग आएर करायो भन्छन् कि एकैचोटि, के हो यसको सङ्केत?
यो कुरा मेरै घरमा परेको छ है भर्खरै। कुकुर त आउँछ, कुकुर आयो रोएन, खाना बसिरहेको त्यसलाई खान दिनु। अब तपाईँले बिरालो आयो, कालो बिरालो कराइरहन्छ, केही न केही आवाज दिन्छ, चिच्याउँछ भने त्यो पनि अलक्षिणाको सङ्केत हो कि केही बिरामी, कोही बिरामी कि हस्पिटल भर्ना अथवा केही हुँदैछ। मैले यो सङ्केत 2 महिना 3 महिनादेखि थियो, मेरो मम्मीलाई हस्पिटलमा राख्नु पर्यो। अब सामान्य त्यो औषधिको लागि सामान्य ठुलो समस्या रोग केही पनि होइन, हस्पिटलमा 24 दिन 25 दिन राख्नु पर्यो। त्यसको अघिल्लो दिन नै मैले मम्मीको ठ्याक्कै सपना देखाएको थिएँ, नदेखेको देखेको ठ्याक्कै त्यही भयो। र काग चाहिँ म माथि अब बिहानदेखि 8-9 बजे भनौँ न 11 बजेसम्म घाम ताप्न भनेर घाम ताप्दै थिएँ। ढाडको पनि समस्या, भिटामिन डी होइन, B12 कमी, यस्ता खालका कुराले घाम चिसोमै छु, कहिले नुहाएर चिसै भइरहेको हुन्छ, 2 दिनसम्म कपाल बाँध्दा चिसै भइरहेको हुन्छ होइन। अनि घाम ताप्दै थिएँ भाइ, कागले यसरी कुरु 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 आवाज गर्यो। म अहिले दुब्लाएको पनि छु, तनाव हेर्नुहोस्। अनि किन कराउँछ हेत्तेरी हाँ भने क्या मैले, काग उता जाऊ। यस्तो धेरै दिनदेखि उसले कराइरहेको थियो क्या, 15 दिन जति नै ऊ एकदम नराम्ररी कराउँदै थियो। मेरो मामा चाहिँ एकजना मेरो मम्मीको दाजु ठुलो मामा चाहिँ इटहरा मोरङ हो, अनि उहाँ अब भनौँ मलाई एकदम धेरै माया गर्ने मामा, उहाँ अचानक बित्नुभयो। अघिल्लो दिन उहाँको गाउँको एकजना बितेर मलामी जानुभयो।
ए भनेपछि काग आएर करायो, बिरालो रोयो भने रुन्छ भनेपछि
मलाई सङ्केत दियो बाबु, कुकुर अलक्षिणी लाउँदै रोयो भने कागले त कुरकुरै आवाज थियो क्या, किन यो काग कराउँछ, हे भगवान् किन कराउँछ। मैले पल्लो घरको भाउजूलाई पनि भनेको, भाउजू यो काग उ त पल्लो घरमा बसेर मेैतिर फर्किने क्या, यतैतिर के भाइ। अनि म बिरामी, मलाई पनि ढाड दुखेको दुखै छ, त्यो काग कराएर मेरो तनाव भयो।
त्यही माथि मामा पनि बित्नुभयो।
मामा बित्नुभयो अचानक, हुन त अब अलि बुढै उमेरको हो भए पनि हिँड्दै हुनुहुन्थ्यो।
सङ्केत त देखाउँदो रहेछ नि त माताजी।
मलाई सङ्केत देखाउँछ भाइ, बिरामी हुने सङ्केत देखाउँछ। 79 सालमा मलाई डेङ्गु लागेको भाइ होइन, मैले सोचेको थिइनँ, मैले कुनै भ्याक्सिन लगाएको छैन, म कुनै यो भ्याक्सिन स्याक्सिनमा बिलिभ गर्दिनँ, मेरो देशले बनाएको होइन, मेरो देशको कम्पनीले होइन, कहाँको कहाँको म पत्याउँदिनँ पनि होइन। विभिन्न मान्छे मरे, अहिले फ्रस्ट्रेसन भएको छ धेरै मान्छे, त्यो भ्याक्सिन लगाएकाहरू डिप्रेसनमा गइसके, मरिसके, हृदयघात भयो, क्यान्सर, पाठेघर सम्बन्धीका रोगहरू होइन, सिस्टहरू देखिन थाले भाइ होइन, ब्रेस्टमा क्यान्सरका कुराहरू आउन थाले, मरे, डिप्रेसन क्या सम्झाउनै सकिँदैन, बुझाउनै सकिँदैन, फ्रस्ट्रेसनका कुरा गर्न थाले, म चाहिँ लाउँदिनँ, लगाएको छैन। त्यस्तै त्यो डेङ्गु 79 सालको दसैँमा भाइ म यहाँ थिएँ, एकछिन पानी पर्ला जस्तो गर्यो, टिका मलाई घरबाट पनि फोन आएन, त्यतिकै बिजी, मैले पनि गर्न पाइनँ, ह्याप्पी दसैँ भन्ने टन्नै म्यासेज आए, म पनि शुभकामना दिँदैछु, सुन्नु है बाबु। त्यसपछि अनि एकजना त्यहाँ अङ्कल हुनुहुन्छ यहीँ धनेश्वरमा बस्ने, अनि म आउँछु भन्नुभयो आन्टीले, होइन आन्टी टिका लाउँदिनँ, घरमा त गइएन, लाउँदिनँ, म आफै लाउँछु, नभए यसो दर्शन गर्छु भने। त्यसपछि मलाई मिन्स हुने पनि बेला भएको छ भने मैले, सुन्नु है बाबु। त्यसपछि अनि होइन होइन आउनुपर्छ लाउनुपर्छ, साइडको मातालाई लाउन पाउँदा झन् खुसी, हामीलाई पनि आशीर्वाद भन्नुभयो। अनि म ढोका लाएर जान खोजेको, त्यो काग करायो क्या भाइ, नजा भनेको रहेछ, ढोका लाउँदैछु त्यसरी नै कुरकुर गर्यो। मलाई त्यही दिन 3 बजेबाट हनहन्ती ज्वरो ए भाइ, 107 डिग्री जति ज्वरो त आइता गयो भाइ। अब 103-4 आउँदा अरू बेला मरिन्थ्यो, डेङ्गुले 107 4 5 आयो भाइ, हेर्नुहोस् है अचम्मै
तपाईँले अस्ति अब सर्स्यौँ छर्दाखेरि एकदमै राम्रो भन्नुभएको थियो, त्यो जस्तै अरू के छन् माताजी त्यस्तै एकदमै शुद्ध?
हो। अब।